3 पालिका प्रमुख सहित 390 जना निर्विरोध निर्वाचित, हालसम्म एमाले अग्रस्थानमा। केशव स्थापित र बालेन शाहबीच जम्का भेट, टाउकोमा हात राखेर बालेन शाहलाई दिए शुभकामना, भने सफल इन्जिनियर बन्नु। गठबन्धन दलका लागि सबैभन्दा ठूलो खड्को वैशाख 30 रहेको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। प्रचण्डलाई जुत्ता हान्छु भन्ने पत्रकार पक्राउ। निर्वाचनको सुरक्षामा खटिने क्रममा सुरक्षाकर्मी र म्यादी प्रहरीको मृत्यु भएमा 20 लाख दिने सरकारको निर्णय। नेपालमा आज पहिलोपटक गधा दिवस मनाइयो। विवादमा नफस्ने भन्दै भारतबाट आएका गोलकिपरले नेपाली टिमको प्रशिक्षण छाडे। तालिबान सरकारद्वारा अनिवार्य रूपमा बुर्का लगाउनु पर्ने नियम लागू। आफूलाई नामको पछाडि जी भनी सम्बोधन गर्न आग्रह गर्दा सन्दीपको ट्रोल। सम्बोधनलाई लिएर सन्दीप रिसाए, के भएको थियो प्रेस मिटमा, यो सम्बन्धी जानकारी। र भारतमा कोरोनाले ज्यान गुमाउनेको संख्या 47 लाख नाग्यो। नमस्कार, इनसाइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। विविध प्राविधिक कारणवश हरेक दिन साँझको न्युज बुलेटिन तपाईँ प्रस्तुत गर्न सकिरहेका थिएनौँ। आजबाट हाम्रो news bulletin morning news bulletin बिहान 4:30 बजे आउनेछ भने साँझको न्युज बुलेटिन 5 बजे आउनेछ। तपाईँले हाम्रो भिडियो सामग्री कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कृपया तपाईँको आफ्नो ठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। साथै समाचार सामग्रीमा तपाईँका केही टिका टिप्पणी भए पनि तलको कमेन्ट बक्समा लेखिदिनुहोला। आजको समाचार सुरुवात गरौँ 3 पालिका प्रमुख सहित 390 जना निर्विरोध निर्वाचित भएको प्रसङ्गबाट। स्थानीय तहको निर्वाचनमा हालसम्म 390 जना उम्मेद्वार निर्विरोध निर्वाचित भएका छन्। निर्वाचन आयोगले एउटा मात्र उम्मेदवारी परेका स्थानमा निर्विरोध निर्वाचित भएको घोषणा गरेको हो। आयोगका अनुसार सबैभन्दा बढी नेकपा एमालेबाट 1 अध्यक्ष र 2 उपाध्यक्ष, दलित महिला सदस्यमा 60, महिला सदस्यमा 25, वडा अध्यक्षमा 17 र सदस्यमा 23 जना सहित 138 जना निर्विरोध निर्वाचित भएका छन्। त्यस्तै नेपाली कङ्ग्रेसबाट 1 उपाध्यक्ष, 45 दलित महिला सदस्य, 21 महिला सदस्य, 16 वडा अध्यक्ष, 32 सदस्य सहित 115 जना निर्विरोध निर्वाचित भएका छन्। त्यस्तै माओवादी केन्द्रबाट 3 वडा अध्यक्ष सहित 59 जना निर्विरोध निर्वाचित भएका छन्। 6 वडा अध्यक्ष सहित नेकपा एकीकृत समाजवादीबाट 35 जना निर्विरोध निर्वाचित भएका छन्। त्यस्तै 6 वडा अध्यक्ष सहित 35 जना स्वतन्त्र निर्वाचित भएका छन्। आयोगका अनुसार अब चुनावी प्रतिस्पर्धामा 1,45,010 जना उम्मेद्वार रहेका छन्। काठमाडौँ महानगरपालिकामा मेयर पदमा उम्मेदवारी दिएका नेकपा एमालेका उम्मेद्वार केशव स्थापित र मेयरका स्वतन्त्र उम्मेद्वार बालेन शाहबीच जम्का भेट हुँदा हार्दिकता देखाएका छन्। चुनावी प्रचार प्रसार तथा घर दैलोका क्रममा आज बिहान काठमाडौँको शान्तिनगर क्षेत्रमा स्थापित र बालेनको समूहबीच जम्का भेट भएको थियो। स्थापित र बालेनले अङ्कमाल गर्दै एकअर्कालाई शुभकामना पनि दिएका छन्। बालेनको टिममा रहेका विवेक बास्तोलाका अनुसार स्थापित र बालेन बीच भेट हुँदा शुभकामना आदान प्रदान भएको थियो। बालेन शाहले आफूलाई आशीर्वाद दिन अनुरोध गर्दै केशव स्थापितको टाउकोमा हात लगेपछि उनले सफल इन्जिनियर भव भन्दै शुभकामना दिएका छन्। केशव स्थापितले बालेनलाई मेयरका रूपमा शुभकामना नभई सफल इन्जिनियर हुनु भन्दै शुभकामना दिएका छन्। चुनावी प्रचार प्रसारका क्रममा भएका कार्यक्रममा स्थापित बालेनप्रति आक्रामक देखिएका थिए। केही दिनअघि स्थापितले बालेनलाई आफ्नो परिचय लुकाएर भोट माग्ने गरेको आरोप लगाएका थिए। स्थापितका अभिव्यक्तिलाई लिएर निर्वाचन आयोगले उनलाई स्पष्टीकरण समेत सोधेको थियो। बालेनले भने स्थापितका अभिव्यक्तिमा जवाब दिँदै स्थापित आफ्नो ब्रान्ड एम्बेसडर भएको प्रतिक्रिया दिएका थिए। नेकपा एमाले एमाले मात्रै नेपालको एकमात्रै मजबुत पार्टी भएको दावी गरेको छ। स्थानीय तहको निर्वाचन नजिकिएसँगै अध्यक्ष केपी शर्मा ओलीले आज नागरिक समक्ष अपिल जारी गर्दै एमाले मात्रै एक मजबुत पार्टी भएको दावी गरेका छन्। नेकपा एमाले पत्रकार सम्मेलन गर्दै जारी सार्वजनिक गरेको अपिलको 12औं बुँदामा भनिएको छ, एमाले मात्रै मजबुत राजनीतिक दल हो। नेकपा एमाले नेपालको सार्वभौमसत्ता र अखण्डलाई जोगाई राख्नका लागि, गणतन्त्र स्थापनाका लागि, परिपूर्ण लोकतन्त्रको निर्बाध अभ्यास र विकासका लागि, जनताको मौलिक अधिकार र आधारभूत स्वतन्त्रताको बहालीका लागि, नेपाली समाजको परिवर्तन र रूपान्तरणका लागि, नेपाली जनताको समृद्धिका लागि र नेपालको सम्मान र इज्जत निरन्तर बढाउनका लागि स्थापना भएको राजनैतिक दल हो। स्थापना कालदेखि आजसम्म निरन्तर स्पष्टताका साथ नै आदर्शमा नेकपा एमाले अडिग छ, सार्वजनिक गरिएको अपिलमा भनिएको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ 5 दलीय गठबन्धनलाई आगामी 30 वैशाखमा ठूलो मर्का पर्ने दावी गरेका छन्। उनले आफूलाई राजनीतिक र ग्रहदशा हेर्ने दुवै थरी ज्योतिषीले भनेको भन्दै उनले गठबन्धनभित्र ठूलो सङ्कट आउन लागेको दावी गरेका छन्। ज्योतिषीहरूको भनाइमा गठबन्धनका लागि सबैभन्दा ठूलो खड्को त यही वैशाख 30 नै हो। यसमा गठबन्धनलाई साह्रै ठूलो मर्का पर्नेवाला छ। उनले भने, कस्तो दिन छानेर उहाँहरूले राख्नु भएछ, यो वैशाख 30मा त उहाँहरूलाई हुनसम्म हुन्छ, ढाडै भाँचिने गरी यस्तो हुन्छ भन्ने ज्योतिषीहरूको कुरा भएको भन्दै उनले आफू पनि ज्योतिषी हो कि भन्नेमा भ्रम नपाल्न आग्रह गरे। उनले आफूले गरेको कुरामा विश्वास नभए प्रधानमन्त्री शेरबहादुर देउवाका ज्योतिषीलाई बोलाएर सोध्न चुनौती दिए। मैले ज्योतिषीहरूको कुरा भनेको एउटा ग्रहदशा हेर्ने र अर्को राजनीति हेर्ने ज्योतिषी हुन्छन्। अहिले चाहिँ दुवै प्रकारका ज्योतिषीहरू गठबन्धनका अगाडि महासङ्कट उत्पन्न हुँदैछ भन्छन्। उनले भने, होइन भने प्रधानमन्त्रीज्यूले ठ्याक्कै ठ्याक्कै मिलाउने उहाँको आफ्नै ज्योतिषीलाई बोलाएर सोध्नु भए हुन्छ, मैले त्यही भनेको छु। आफूले गठबन्धन रहन्छ वा रहँदैन भन्नेमा केही नभनेको अध्यक्ष ओलीले बताए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई जुत्ता हान्छु भनेर सामाजिक सञ्जालमा स्ट्याटस लेख्ने दाङका एकजना पत्रकारलाई प्रहरीले पक्राउ गरेको छ। तुलसीपुर उपमहानगरपालिका 3 का 52 वर्षीय यज्ञबहादुर बुढालाई प्रहरीले पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय दाङका प्रमुख सुरेश काफ्लेले जानकारी दिएका छन्। अध्यक्ष प्रचण्डले केही दिन अगाडि चितवनको भरतपुरमा आयोजित गठबन्धनको चुनावी सभामा मेरी छोरीले चुनाव हारे देश दुर्घटनामा जान्छ भन्ने अभिव्यक्तिलाई लिएर बुढाले स्ट्याटस लेखेका थिए। पत्रकार बुढाले मेरी छोरीले चुनाव हारे देश दुर्घटनामा जान्छ भन्ने प्रचण्ड दाङ आए जुत्ता म हान्छु भन्दै सामाजिक सञ्जालमा पोस्ट गरेपछि बुढालाई जिल्ला प्रहरी कार्यालयको समन्वयमा इलाका प्रहरी कार्यालय तुलसीपुरबाट खटिएको प्रहरी टोलीले पक्राउ गरेको हो। अध्यक्ष प्रचण्ड चुनावी सभालाई सम्बोधन गर्न आइतबार दाङको घोराई र तुलसीपुर पुगेका थिए। सरकारले निर्वाचनको सुरक्षामा खटिएका सुरक्षाकर्मीको मृत्यु भएमा निजको आश्रित परिवारलाई 20 लाख रुपियाँ आर्थिक सहायता उपलब्ध गराउने निर्णय गरेको छ। गृहमन्त्री बालकृष्ण खाँडको प्रस्तावमा आइतबार बिहान बसेको मन्त्रिपरिषद बैठकले निर्वाचनको सुरक्षामा खटिने म्यादी प्रहरी सहितका सुरक्षाकर्मीको मृत्यु भएमा निजबाट आश्रित परिवारलाई 20 लाख आर्थिक सहायता उपलब्ध गराउने निर्णय गरेको हो। निर्वाचन सुरक्षामा खटिएको समयमा सुरक्षाकर्मी नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल, राष्ट्रिय अनुसन्धान विभाग तथा म्यादी प्रहरीको मृत्यु भएमा निजको आश्रित परिवारलाई 20 लाख रुपियाँ आर्थिक सहायता उपलब्ध गराउने मन्त्रिपरिषद बैठकको निर्णयमा भनिएको छ। त्यस्तै बैठकले निर्वाचनको क्रममा घाइते भएका सुरक्षाकर्मी, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाल अनुसन्धान विभाग तथा म्यादी प्रहरीको उपचारमा लागेको खर्च पनि सरकारले बेहोर्ने निर्णय गरेको छ। बैठकले हिमाली जिल्लामा खटिने म्यादी प्रहरीलाई प्रहरी जवान सरह जिल्लागत दर रेट अनुसार राशन भत्ता उपलब्ध गराउने निर्णय समेत गरेको छ। नेपाली कंग्रेसकी केन्द्रीय सदस्य आरजु देउवाले निर्वाचन प्रचार प्रसारका क्रममा दिएको अभिव्यक्तिबारे निर्वाचन आयोगले छानबिन थालेको छ। आयोगले यसबारे अध्ययनका लागि एक उपसचिवलाई जिम्मेवारी तोकेको छ। सम्भवतः आज नै उनीमाथि स्पष्टीकरण सोधिनेछ। हाम्रो आन्तरिक अध्ययन र उजुरी समेतका आधारमा उहाँलाई दुई विवादास्पद अभिव्यक्ति नोटिसमा आएको छ। दुवै अभिव्यक्तिमा आचार संहिताको उल्लङ्घन देखिन्छ, आयोग स्रोतले भनेको छ। आजै प्राप्त हुने प्रतिवेदनलाई आयोगको बैठकमा पेश हुने र सोधपुछ गरिनेछ। कंग्रेस नेत्री राणाले सुदूरपश्चिम प्रदेशका स्थानीय तह भ्रमणका क्रममा विवादास्पद अभिव्यक्ति दिएकी थिइन्। उनले डडेलधुरामा कुनै स्वतन्त्र उम्मेद्वारको नाम लिई त्यसमा मत नदिन आग्रह गरेकी थिइन् भने कंग्रेसका उम्मेद्वार निर्वाचित नहुने स्थानीय तहमा बजेट कटौती हुने भन्दै विचार गर्न आग्रह गरेकी थिइन्। त्यसपछि उनले कैलालीमा निर्वाचन प्रचार प्रसारका क्रममा आफूहरूलाई सहयोग गर्ने युवाहरूमध्ये केहीलाई छानेर फ्री भिसा फ्री टिकटमा मलेसिया रोजगारमा पठाउने आश्वासन दिएकी थिइन्। सामान्यतया अल्छी स्वभाव, काम गर्न आनाकानी गर्ने, भनेको नमान्ने जस्ता व्यवहार देखाउने मान्छेलाई गाली गर्नुपर्दा भनिन्छ, यो त कस्तो गधा जस्तो रहेछ। तर कामचोर प्रवृत्तिलाई गधासँग दाझेर बोल्ने नेपाली समाजको बानीलाई परिवर्तन गर्नुपर्ने माग राख्दै नेपालमा पहिलोपटक गधा दिवस मनाउन थालिएको छ। आजको दिन अर्थात् मे 8 तारिकलाई गधा दिवसका रूपमा मनाउने घोषणासँगै एनिमल नेपाल संस्थाले सरकारवाला सबै निकाय तथा नागरिक समाजका व्यक्तिसँग विभिन्न कार्यक्रम आयोजना गरेको छ। सो संस्थाले गधा, घोडा, खच्चडले यातायात क्षेत्रमा पुर्याएको योगदानलाई कदर गर्नुपर्ने र उसको अवमूल्यन गर्न नहुने माग राख्दै सचेतना जगाउने उद्देश्यले यस वर्षदेखि सप्ताहव्यापी गधा दिवस मनाउन लागेको हो। तराईदेखि हिमालसम्म विशेष गरी सामान ढुवानीका लागि प्रयोग गर्ने यस्ता जनावरलाई सकुन्जेल काम गराउने र काम गर्न नसक्ने भएपछि छाडा छाड्ने प्रविधिले ती जनावरको वंश विनाश हुनेसम्मको समस्या पर्ने गरेको बताइएको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूले चाहे गठबन्धन भत्काउन 7 दिन पनि नलाग्ने बताएका छन्। पार्टी कार्यालय च्यासलमा आइतबार आयोजित पत्रकार सम्मेलनमा ओलीले नेकपा माओवादी केन्द्रलाई नेपाली कंग्रेसले भन्दा एमाले राम्रो भाग दिई गठबन्धन भत्काउन सक्ने बताएका छन्। बिरालोलाई किन्नु पर्दैन भन्ने तपाईलाई थाहा छैन, जसले ठूलो कचौरामा दुध भात दिन्छ उस कहाँ जान्छ। माओवादीलाई बिरालोको संज्ञा दिँदै उनले भने, बिरालोको हकमा हाम्रो किन्ने शक्ति कंग्रेसको भन्दा बढी छ। ओलीले पत्रकार सम्मेलनमा सुरुदेखि अन्त्यसम्म कंग्रेस र माओवादीको आलोचना गरेका थिए। चितवनको खैरनी युवा संघका अगुवा कार्यकर्तामाथि धारिलो हतियार प्रहार भएको छ। हतियार प्रहारबाट खैरनी 8 घर भएका युवा संघका अगुवा कार्यकर्ता कुमार थापा घाइते भएका छन्। उनलाई उपचारका लागि हेलिकप्टरबाट काठमाडौँ पठाइएको चितवनका एसपी नवराज अधिकारीले जानकारी दिए। आक्रमणमा संलग्न एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेको नाम सार्वजनिक गरिएको छैन। अनुसन्धानमा संलग्न प्रहरी अधिकृतका अनुसार व्यक्तिगत दुश्मनीको आधारमा धारिलो हतियार प्रहार भएको थाहा भएको छ। हतियार प्रहारबाट थापाको टाउको, हात र खुट्टामा चोट लागेको छ। घटनाबारे अनुसन्धान भइरहेको एसपी अधिकारीले जानकारी दिएका छन्। हिमालयन हाइड्रोपावर लिमिटेडले 9 करोड मूल्य बराबरको 9 लाख कित्ता आइपिओ बिक्री खुल्ला गरेको छ। कम्पनीले आयोजना प्रभावित क्षेत्र कास्कीका स्थानीय बासिन्दाका लागि आइपिओ खुलाएको हो। कम्पनीको जारी पुँजी 1 अर्ब 9 करोड 50 लाख रुपियाँको 8.22% अर्थात् 9 लाख कित्ता सेयरको प्राथमिक बिक्री खुल्ला भएको कम्पनीले जनाएको छ। आइपिओमा कम्तीमा 10 देखि अधिकतम 1 लाख कित्तासम्म सेयर खरिदका लागि आवेदन दिन सकिन्छ। कम्पनीको आइपिओमा आयोजना प्रभावित क्षेत्र कास्की मादी गाउँपालिका वडा नम्बर 1, 2, 3, 4, 6 र 7 का स्थानीय बासिन्दाले जेठ 8 गतेसम्म आवेदन दिन सक्छन्। तोकिएको समयभित्र सबै सेयर खरिदमा आवेदन नपरे ढिलोमा जेठ 23 गतेसम्म आइपिओ निष्कासन खुल्ला रहनेछ। गोलकिप्पर बविन्द्र मल्ल ठकुरीले नेपाली राष्ट्रिय टिमको बन्द प्रशिक्षणमा सहभागी नहुने बताएका छन्। उनले आफू विवादमा पर्न नचाहेको भन्दै बन्द प्रशिक्षणमा सहभागी नहुने सामाजिक सञ्जाल मार्फत जानकारी दिएका छन्। भारतीय सेनामा कार्यरत बविन्द्रले अघिल्लो साता राष्ट्रिय टिमको बन्द प्रशिक्षणका लागि आएका थिए। प्रशिक्षणका दौरान उनले अफ्रिकी खेलाडी सम्मिलित टिमसँग अभ्यास खेल समेत खेलेका थिए। यसअघि 10 जना सिनियर खेलाडीले प्रमुख प्रशिक्षक अब्दुल्ला अल मुताइरीको व्यवहारप्रति असन्तुष्टि जनाउँदै राष्ट्रिय फुटबल टिमको बन्द प्रशिक्षण छाडेपछि 17 मध्ये गोलकिप्पर विकेश कुथुले आफू प्रशिक्षणमा सहभागी नहुने बताएका छन्। त्यसपछि भविन्द्र राष्ट्रिय टोलीमा बोलाइएका थिए। राष्ट्रिय टिमको क्याम्पमा बोलाइएको एक सातापछि उनले सामाजिक सञ्जाल मार्फत आफू विवादमा पर्न नचाहेको उल्लेख गरेका छन्। कोही पनि विवादमा पर्न चाहँदैनन्, विशेष गरी खेलकुदमा। म विवादित व्यक्ति बन्न चाहन्न, तर कहिलेकाहीँ तपाईँले कठिन निर्णय लिनुपर्ने हुन्छ जसले अन्ततः तपाईँको क्यारियरलाई मद्दत गर्न सक्छ। उनले भारतबाट अनुमति नपाएको समेत अर्को पोस्टमा लेखेका छन्। उनले 10 वर्ष खाएको जागिर छाड्न नसक्ने बताउँदै आफूलाई विवादमा नपार्न आग्रह गरेका छन्। उनले नेपालमा आफूभन्दा 100 जना गोलकिपर राम्रो भएको उल्लेख गर्दै जसलाई पनि आफ्नो देशबाट खेल्ने सपना हुने बताएका छन्। चितवनका भविन्द्र 10 वर्षदेखि भारतीय सेनामा कार्यरत छन्, जहाँ उनी फुटबल खेल्छन्। उत्तर कोरियाले आफ्नो पाण्डुब्बीबाट अर्को ब्यालिस्टिक मिसाइल परीक्षण गरेको छ। समाचार एजेन्सी एएफपीले सोललाई उद्धृत गर्दै किम जोङ उनले यो क्षेप्यास्त्र जापानको सागरमा प्रहार गरेको बताएको छ। दक्षिण कोरिया र जापानले यसबारे औपचारिक पुष्टि गरेको छैन। दक्षिण कोरियाको जोइन्ट चिफ अफ स्टाफले प्रशिक्षण सिन्पाओ सहरको पूर्वी बन्दरगाह नजिकै समुद्रबाट गरिएको बताएका छन्, जहाँ उत्तर कोरियाको प्रमुख सिपयार्ड निर्माण पाण्डुब्बीहरू छन्। यद्यपि उनले मिसाइल कति टाढा खसेको भन्ने खुलाएका छैनन्। नेपाली क्रिकेट टिमका कप्तान सन्दीप लामिछाने मैदानभित्रको प्रदर्शनसँगै मैदान बाहिरको एटिच्युडले पनि बेला बखतमा चर्चामा आउँछन्। हालै उनले एउटा प्रेसमिटमा उनले आफूसँग सम्मान साथ बोल्न पत्रकारलाई आग्रह गरेको भिडियो यति बेला चर्चामा छ। जिम्बाब्वेसँगको पहिलो T20 म्याचपछिको प्रेसमिटमा सन्दीप र पत्रकारबीच सामान्य घोचपेच भएको थियो। प्रेसमिटको सुरुवातमै एक जुनियर पत्रकारले सन्दीप भनेर सम्बोधन गरेका थिए। त्यसमा असन्तुष्टि जनाएर सन्दीपले सम्मान साथ बोल्न आग्रह गरे। मलाई सन्दीपजी भन्नुहोस्, उनले पत्रकारसँग आग्रह गरे। पत्रकार सहमत पनि भए। तर प्रेसमिट अगाडि बढ्दा एकजनाले पछाडिबाट होच्याउने तरिकाले ठूलो आवाजमा पटक पटक सन्दीपजी भन्दै बोलेपछि कप्तान भड्किएका थिए। आफूलाई होच्याउने पत्रकारलाई उनले भने, you please shut up.
सन्दीप यतिमा मात्र रोकिएनन्। यस्तै तरिकाले प्रश्न सोध्ने हो भने यो प्रेसमिट अगाडि नबढ्ने चेतावनी दिए। त्यसपछि पत्रकारले उनलाई थामथुम पारेका थिए। सन्दीपको उक्त भिडियो फुटेज टिकटकमा भाइरल बनेको छ। कतिले उनलाई समर्थन गरेका छन् भने केहीले आलोचना गरेका छन्। पत्रकारहरूले देशको राष्ट्रिय टिमको कप्तानलाई सम्मानजनक सम्बोधन गर्नै पर्ने तर्क पनि गरेका छन्। आलोचकहरूले चाहिँ सन्दीपले अनावश्यक घमण्ड देखाएको टिप्पणी गरेका छन्। लामो समयदेखि नेपाली टिमको नेतृत्व गरिरहेका पूर्व कप्तान पारस खड्काबाट विनम्रता सिक्न उनीहरूको सुझाव छ। विश्व स्वास्थ्य सङ्गठन डब्ल्युएचओले भारतमा कोरोना महामारीका कारण ज्यान गुमाउनेको सङ्ख्या करिब 47 लाख पुगेको जनाएको छ। यो भारतको सरकारी तथ्याङ्कभन्दा करिब 10 गुणा बढी हो। कोरोना भाइरसको महामारीका कारण देशभर 4,81,000 जनाको ज्यान गएको भारतीय स्वास्थ्य मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। धेरै देशले कोरोनाका कारण ज्यान गुमाउनेहरूको सङ्ख्या निकै कम गणना गरेको डब्ल्युएचओको भनाइ छ।